आजको एपिसोडमा हामीसँग पालिका टकमा हुनुहुन्छ बाँकेको काेहलपुर नगरपालिकाका मेयर लुटबहादुर रावत। उहाँसँग जनप्रतिनिधिको 4 वर्ष कार्यकालको समीक्षा, बजेट कार्यान्वयन, संक्रामक रोग तथा विपत्तिसँग जुझ्न पालिकाले गरेको पहल लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार।
हजुर, हामी सुरुवात गरौँ मेयर साहब, जनप्रतिनिधिको हैसियतमा 4 वर्षको अनुभव बटुल्नु भएको छ। यो अवधिमा स्थानीय तहमा देखिएका समस्या कस्ता रहेछन्? सङ्घ र प्रदेश सरकारले स्थानीय तहलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो मेयर साहब?
धन्यवाद। 4 वर्ष हाम्रो कार्यकालमा लगभग 4 वर्ष बितिसकेको छ। मेरो 4 वर्ष बित्दै गर्दा मेरो चाहिँ अनुभव भनेको के छ भने यो जहिलेदेखि यो सरकारको संरचना बन्यो यो देशमा, त्यो बेलादेखि यो अहिले 2052को सरकार बन्दासम्म स्थानीय तहले कुनै पनि बजेटहरू प्राप्त गर्न नसक्ने, केन्द्रबाट आएका छुटफुट योजनाहरू त्यो पनि केन्द्रबाट जसको केन्द्रमा पहुँच छ त्यसले चाहिँ ल्याउन सकेका छुटफुट योजनाहरूको चाहिँ यदा कदा कतै कतै देख्न सकिन्थ्यो भने 52को सरकार बनिसकेपछि यो स्थानीय तहमा चाहिँ बजेट आउने र यहाँ विकास निर्माणका कामहरू सुरुवात भएको हो। करिब करिब म 52देखि 59सम्म, के अरे 49देखि 59सम्म म यो गाउँ विकास समितिको, काेहलपुर गाउँ विकास समितिको अध्यक्ष पनि रहेँ र त्यसले हामीले चाहिँ एउटा योजना 4 वर्षको 5 वर्षको कार्यकालमा मैले 5वटा सानो सानो योजनाहरू चाहिँ सञ्चालन गरेको थिएँ। अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुरुवात भए पश्चात अलि ठुलो भल्युममा जुन बजेट आउन थाल्यो र फेरि पनि यो पालिकामा निर्वाचित भएर नगर प्रमुखको हैसियतबाट मैले काम गर्ने चाहिँ अवसर जनताले प्रदान गर्यो र यो 4 वर्ष कार्यकाल पुरा हुँदै गर्दा ती लामो समयसम्म खाली रहेको जनप्रतिनिधिविहीन यो पालिकामा जनताका एउटा धारोदेखि लिएर एउटा हिमपाइप कलभर्टदेखि लिएर एउटा विद्यालयको चाहिँ शौचालयदेखि लिएर एउटा विद्यालयको चाहिँ तपाईँको पर्खालदेखि लिएर भन्नाले चाहिँ सानोदेखि लिएर ठुलोसम्मका योजनाहरू कति छन् कति छन्।
स्थानीय तहमा समस्या चाहिँ कहाँ कहाँ देख्नुभयो मेयर साहब यहाँले?
त्यही म भन्दैछु, थुप्रै चाहिँ के अरे योजनाहरू चाहिँ खाली रहेका जनताका अति आवश्यक चाहिँ योजनाहरू सञ्चालन भइ नरहेको अवस्थामा जनताका इच्छा र आकाङ्क्षा अपेक्षाहरू चाहिँ थुप्रै थिए। त थुप्रै त यो 5 वर्ष 4 वर्ष कार्यकालमा एकाएक सबै ह्वात्तै चाहिँ निर्माण गर्न त सकिँदैन नि। एउटा वडामा एउटा दुईटा योजना सञ्चालन गर्यो, बाँकी अरू टोल का अरू चाहिँ त्यो वडाका अरू चाहिँ टोलवासीहरू चाहिँ असन्तुष्ट हुने, उहाँहरूले पनि हामीलाई चाहिँ बजेटको आवश्यकता छ, हाम्रो यो योजना बनाइदिनुहोस् भनेर भन्ने गर्नुहुन्छ र उहाँहरूको चाहिँ जनताको इच्छा आकाङ्क्षा पुरा गर्न चाहिँ सकिने कुरो पनि भएन, सकिएन पनि। त्यसले जनता झन् असन्तुष्टि बढेको छ, मेरो अनुभव झन् असन्तुष्टि बनेको छ। त्यो पल्लो टोलमा हुने यहाँ किन नहुने, त्यहाँ भयो यहाँ किन भएन, यस्ता चाहिँ के अरे जनताको गुनासाहरू थुप्रै छन्।
मेयर साहब, यो सङ्घ र प्रदेश सरकारले स्थानीय तहलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो यहाँले?
अब दृष्टिकोण चाहिँ त साह्रै अब मैले चाहिँ राम्रो पाएन भन्न पनि मिल्दैन, पाएँ भन्न पनि मिल्दैन। अब जे रह्यो ठिकै रह्यो।
मेयर साहब, हामी अर्को विषयमा जाउँ। यो बीचमा जनप्रतिनिधिहरू बीचको सम्बन्ध र जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्धलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले?
अब यो कर्मचारी र जनप्रतिनिधि बीचको चाहिँ सम्बन्ध अलि अलि जटिल रहेछ। यो जटिल किन रहेछ भनेपछि अहिले कर्मचारीहरू नगरपालिकामा समायोजन विभिन्न कार्यालयबाट समायोजन भएर नगरपालिकामा आइसकेपछि उहाँहरू जनप्रतिनिधि नभएको कार्यालयमा बसेका कर्मचारीहरू आउनुभयो। आइसकेपछि उहाँहरू कोही हुलाकबाट आउनुभयो, कोही कृषि कार्यालयबाट आउनुभयो। नगरपालिकामा गाउँपालिकाहरूमा त कृषि कार्यालयको र चाहिँ यहाँ पालिकाको काम कार्यवाही त हरेक गतिविधि त फरक छ नि।
हजुर हजुर।
हुलाकमा काम गरिरहेका कर्मचारीहरू यहाँ आउँदा फरक काम गर्नु पर्यो, फरक अनुभव गर्नु पर्यो।
मेयर साहब, यो तपाईँको पालिका कोरोना संक्रमणको उच्च जोखिममा थियो, अहिले पनि खतरा टरिसकेको छैन। अब तेस्रो लहरको सामना गर्न जनजीवन प्रभावित नबनाउन चाहिँ कस्ता योजना छन् तपाईँहरूसँग?
जनजीवनलाई प्रभावित नबनाउन अब कोरोना भाइरसको जति प्रकोप फैलिन्छ त्यसको आधारमा हुन सक्छ। र अब जनतालाई त हामीले पूर्व तयारी पनि केही गरेका छौँ। जस्तो गत वर्ष हामीले पहिलो वर्ष हामीले धेरै कठिनहरू के अरे समस्याहरू समाधान गर्न कठिन भयो। हामीले धेरै जटिलताहरू चाहिँ पार गर्न हामी चाहिँ हम्मे हम्मे भयो। र दोस्रो वर्ष आएर चाहिँ गत वर्षको चाहिँ कोरोनाको समयमा हामीले थुप्रै कठिनाइहरू भोग्यौँ र एउटा आइसोलेसन सेन्टर र एउटा अस्थायी कोभिड अस्पताल भनेर सञ्चालन गऱ्यौँ। 25 शैय्याको। हामीलाई अक्सिजनको चाहिँ अभाव रह्यो र कर्मचारीको पनि अभाव रह्यो। पछि गएर कर्मचारी फुलफिल भइसकेपछि हामीले 24 घन्टा अस्थायी कोभिड अस्पतालबाट जनतालाई सेवा पुर्यायौँ।
मेयर साहब, यो विद्यालय, उद्योग, कल कारखाना सबै प्रभावित छन् यो कोरोनाको कारण। यस्तो बेला बजेट मार्फत करको दायरा बढाइएको भनेर पनि आलोचना सुनियो। यो कर सम्बन्धी तपाईँहरूको भिजन र कार्यान्वयन नीति चाहिँ के हो?
होइन, नीति त जे पहिले थियो त्यही नै हो, त्यसमा कुनै नयाँ फेरबदल हामीले गरेका छैनौँ र करको दायरा पनि हामीले बढाएका छैनौँ। र गत वर्षको तुलनामा यो वर्ष समयमा कर बुझाउनेहरूलाई हामी चाहिँ कतै 25%, कतै 15% हामीले चाहिँ कर छुटको पनि व्यवस्था गरेका छौँ।
मेयर साहब, अन्तिममा छौँ, छोटोमा एन्सर दिनुहोला। जनप्रतिनिधि आएपछि कोहलपुरले के के कुरामा फरक देखिन्छ कोहलपुर?
जनप्रतिनिधि आएपछि कोहलपुरले फरक देख्ने कुरा त शिक्षामा देख्न सक्छ। हिजो एउटा प्राविको शिक्षकले मावि तह हाँकेको थियो, अब अहिले त्यही तहको हामीले स्थायी शिक्षक प्रत्येक विद्यालयलाई दिन सफल भएका छौँ। र हामीले आधारभूत तहसम्म के अरे यो शुल्क लिने पनि गरेका थिए, अहिले एक पैसा शुल्क लिन पाइँदैन भनेर के अरे पूर्ण निःशुल्क चाहिँ घोषणा गरेर त्यो सञ्चालित गरेका छौँ। विद्यार्थी बढी भएको चाहिँ विद्यालयमा हामीले चाहिँ के अरे थप शिक्षकहरूको चाहिँ व्यवस्था गरिदिएका छौँ, ताकि विद्यार्थीहरूको पढाइ सुचारू होस्, राम्रो होस्, सबै विषयका पढाइहरू सञ्चालन हुन् भनेर। अनि चाहिँ यसै गरेर हामीले खेलकुद मैदान बनाएका छौँ, क्रिकेट मैदान पनि चाहिँ सुरुवात गरेका छौँ। यसै गरेर हामीले के अरे प्रत्येक वृद्धहरू, ज्येष्ठ नागरिकलाई वर्षमा एकपटक शिविर सञ्चालन गरेका छौँ। के अरे वृद्धहरूमध्ये पनि काेहलपुर नगर पिता र काेहलपुर नगर माता भनेर दुईजनालाई 2-2 हजार चाहिँ थप गरेर उहाँहरूलाई काेहलपुर नगर पिता र नगर माता भनेर घोषणा गरेका छौँ। यसरी नै हामीले थुप्रै कृषिको क्षेत्रमा त कृषि यन्त्रहरू, सिँचाइको मेसिनहरू भनेर भने मैले, अझसो पशुहरूलाई के अरे सुत्केरी हुँदा सुत्केरी भत्ता पनि उपलब्ध गराउने गऱ्यौँ। र हाम्रो केही 4-5वटा वडाहरू जङ्गलसँग जोडिएको चाहिँ वडाहरू छन्, त्यहाँ बाख्रा पालक, पशुपालक कृषकहरूलाई बाख्रा पालनतर्फ चाहिँ उन्मुख गराउन बाख्रा वितरणहरू गरेका छौँ, खोरहरू बनाइदिएका छौँ।
हजुर।
यसरी चाहिँ अब जनताले भन्ला, मैले भन्नुभन्दा पनि हामीले चाहिँ थुप्रै विषयहरूमा कृषकहरूलाई पनि सुविधाहरू दिने र हाम्रो अझ जनताहरूलाई सेवा सुविधा अझ राम्रोसँग पुगोस् भनेर हाम्रा 15वटा वडा छन्, 15वटै वडामा आफ्नो कार्यालय भवन बनाएर अब यो वर्षदेखि कतै त आफ्नो के अरे कार्यालयमै सञ्चालन भएको छ भने अहिलेसम्म भाडामा थिए, हामी 15वटै वडा आफ्नै भवन बनाएर अब यो वर्षदेखि चाहिँ केही एक दुई महिनापछिदेखि हामी आफ्नै कार्यालय सञ्चालन गर्दैछौँ, स्वास्थ्य कार्यालय आफ्नै बनाएका छौँ।
हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।